Welcome back to channel. New day भन्दा पनि 2082 सालको दसैँ आएको छ गाइस। सर्वप्रथम त सबैजनालाई, सबै हाम्रो दर्शकवृन्दहरूलाई ह्याप्पी दसैँ है त। राम्ररी टिका ल्याउनु, मासु भात टन्न भन्दा पनि ठिक्क खानु है, धेर चाहिँ नखानु है, गाह्रो पनि हुन्छ, आफ्नो स्वास्थ्यको पनि ध्यान दिनुपर्ने हुन्छ है गाइस। गाइस अघि चाहिँ बाटो ठ्याक्कै अब तपाईँको तिम्रो चाहिँ यार अब हिँड्दा हिँड्दै कच्ची पुरै गड्ल्याङ गुड्लुङवाला बाटो आइदियो क्या, रोक्नु पऱ्यो त्यसमा त। अनि टक्क अहिले चाहिँ हाम्रो भाइले टक्क पेट्रोल हाल्दैछ, किनभने अब खुवाउनु पऱ्यो मासु भात त यसलाई पनि दसैँमा होइन, यसको लागि मासु भात भने नि यही हो, चक्लेट भने नि यही हो। टक्क गाइस हामी चाहिँ आज कहाँ जाँदैछौँ भन्दाखेरि हामीलाई चाबी दे भाइ। टक्क म चाहिँ आज दसैँको टिकाको दिनमा स्कुटी लिएर हिँड्दैछु क्या केटा हो, स्कुटी लिएर। आफ्टर कति मन्थ सुन्छ केटा हो? आफ्टर 7 मन्थ आफ्टर। अनि मैले यो कुदाएको भनेको नि फर्स्टचोटि त होइन, सेकेन्डचोटि। अस्ति पनि अलिकति कुदाएको थिएँ, थोरै कुदाएको थिएँ अस्ति होइन, थोरै कुदाउनु पाइएको थियो। सेकेन्ड टाइम भनेको चाहिँ यही हो क्या, तर यो चाहिँ लङ रुट हो क्या हाम्रो। आज टिका लाग्यो केटा हो, घरमा लाग्यो टिका, बुवा घरमा, आफ्नो मामा घरमा भनौँ न, मामा घरमा टिका लाग्यो, लाग्यो घुम्न। कति बजी निस्केको भाइ हामी?
1 बजीतिर, 1:30।
And it's me Rupesh Baniya and yours.
Ashray Bhattarai.
यो चाहिँ मेरो भाइ हो होइन, अब यही नै भाइ छ क्या अहिले गाउँमा भनेको चाहिँ, अरू कोही छैन गाउँमा, सिर्फ यही अकेला एक भाइ हो मेरा। एउटा भाइ थियो, एउटा दाइ थियो, गयो बाहिर। केटाहरूलाई मिस हुँदैछ दसैँमा होइन, ओभर मिस हुन्छ यसपालि दसैँमा केटाहरूलाई, ओभर यसपालि।
बल्ल छ।
तर भाइ यस्तो नि त भाइ, यसपालि उधारो नभए पनि आश्रयको चाहिँ 100% चान्स छ क्या अब, 100% चान्स छ यसलाई चाहिँ दसैँमा। अरू बेला चाहिँ अलिक चान्स अलिअलि पाएको थियो, तर यसलाई कम्ती नै पाइन्थ्यो नि त, कम्ती नै पाउँथ्यो नि त यसले। यसपालि चाहिँ पाउँदै पाउँदैन थियो भनौँ न यसले।
कहाँ कम्ती कहाँ भन्नु, पाउँदै पाउँदैन थियो।
हामीले यसलाई अस्तिको दसैँमा त लगेको हो बिर्तामोड होइन त। त्यही हो गाइस होइन, हामी चाहिँ अब आयो फेरि यस्तो छ बाटो चाहिँ, हामी अगाडि बढिँदैछ, मजाले मजा आउँदैछ होइन। टक्क धेरै दिनपछि आफ्टर 7 मन्थ पछि चाहिँ मैले यस्तो यो स्कुटी कुदाउँदैछु नि त है, त्यही भएर वाल ओभर मिठो भाइब भइरहेछ क्या अहिले, ओभरै मिठो भाइब क्या मा कसम यार, यस्तो मजा आइरहेछ मलाई आज स्कुटी कुदाएर यसरी खुल्ला आकाशमा हिँड्न। म 5 महिना त घरमा थन्क्याएर, 5 महिना त भाइ मैले 5 महिना त मैले घामै देखिनँ क्या भाइ। 5 महिना मैले सुरु सुरुमा कस्तो गोरो भएको थियो त भन त, अहिले म लगभग ठ्याक्कै 1 महिना चाहिँ भयो क्या म अलिअलि हिँड्न थालेको, अलिअलि टेक्न पनि हुने भयो, टक्क हिँड्न पनि थालिहालेँ, हल्का काले पनि भइहालेँ क्या मायासले। होइन गाइज, अब यस्तो छ, चारपाटे बाटो छ, कहाँ हो कहाँ हो, तर हामी सिधै हो जाने, हामी जाने सिधै नै हो जस्तो लाग्यो है मलाई चाहिँ। र पनि यहाँ सोधिदिउँ भन्दा पनि मान्छे छैन, नसोधिदिउँ, सबै टिका लाउन गयो होला यार। अनि आज त दसैँमा हामी चाहिँ टिका लाउन होइन आज हो, आन्टीलाई सोध्नु पर्दैन किनभने हामीलाई बाटो थाहा पाइसकेको छौँ कि हामीलाई बाटो थाहा पाइसक्यो, हामी कहाँ जाने भनेर मैले थाहा पाइसकेको छु क्या, कुन बाटो जाने भनेर। आफूलाई के भन्छस् त अनि आज भ्लगमा आउनु पाएको छस् टक्कसँगले मेमोरिज भ्लगमा
केही भन्दिनँ, अब खुसी छु म, खुसी एकदम।
एकदम खुसी हो नि, दाइसँग हिँड्नु पाएको छ आज। यसरी फर्स्ट टाइमै हिँडेको है फेरि यो, यसरी मसँग यो लगभग फर्स्ट टाइमै होला क्या हिँडेको, किनभने अब कहिले लिएर हिँड्नु, यसलाई लिएर हिँड्थेँ अरू बेला पनि, तर यसरी घुम्न चाहिँ क्या आज त हामी घुम्न जाँदैछौँ नि त गाइस, घुम्न होइन त भाइ, घुम्न त आज पहिलोचोटि होला मसँग यसरी। अरू बेला नि गएको थियौँ तर आन्टीहरू बस्नुहुन्थ्यो, आन्टीहरू या आइते हुन्थ्यो, आन्टी हुनुहुन्थ्यो। यो बाटो त गलत बाटो पो आयो कि के हो यार, पक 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 स्कुटी रोक्नु पऱ्यो नि दाइ। यो बाटो सिधै कहाँ पुग्छ? भिरकुटी? पिच बाटो छ नि भिरकुटीमा है, पिच बाटो छ। ए धन्यवाद दाजु। टक्क यसरी बाटो सोधिँदै भयो भने होइन, मलाई यो बाटो थाहा थियो कि यो बाटो सिधै भनेर थाहा थियो कि खासमा चाहिँ, अहिले पनि सोध्ने कुरा हुँदै थियो, टक्क मान्छे पनि देखियो होइन, टक्क सोधिदिउँ न त टक्क यसो होइन।
उनीहरूलाई पनि खुसी, उनीहरू पनि खुसी हुन्छ नि त, वाह आज दसैँको टिकाको दिन बाटो देखाउनु पाइयो भनेर। ओ my God guys, त्यो गिद्दी भइहाल्यो नि, ओ my God भनिदिइहाल्यो। अब के गर्नु होइन, खासमा चाहिँ त्यो केटीले ओ my God बाटो देखेर ओ my God भनेको थिएँ, त्यो ब्याक गरेर मजाले जुम गरेर हेर्नु कि त्यो केटीको ठ्याक्क त्यो स्कुटी कुदाउने केटीको मुखमा ओ my God भनेको थियो क्या त्यसले। मुखमा हेर्नु थाहा हुन्छ, त्यो मुखमा ओ my God भनेको बुझिन्छ क्या मजाले। मैले किन मैले पनि त यहाँबाट त सुने होइन, स्कुटी बसेर ओ my God भने मैले त्यही भएर ओ my God भनिदिएको क्या। खासमा केटा हो त्यस्तो हो होइन, त्यसरी बुझ्नु पऱ्यो होइन। आज आश्रय ल गाइज, अहिले हामी अगाडि नै बढिँदैछ, अलि इन्ट्रेस्टिङमा भेटौँ है त ल। सो गाइज, अहिले चाहिँ हामी ठ्याक्क पेट्रोल हाल्ने ठाउँमा आएको छौँ। हाल्नु नि यसो गर्न ल, यो बोतल दे। ठ्याक्कै हामीले चाहिँ स्क्याम हानिदिएको नि। टक्क यो चाहिँ यहाँ राखेर अब यो पनि भइहाल्यो। यो रहेछ अलिक टन्ने नै रहेछ यहाँ, किन हाल्नु त, सेपमा राखौँ न। टक्क गाइज हामी चाहिँ टक्कै यता आइसकेको छौँ। हामी चाहिँ टक्क भाइले अब त्यहाँ पानी लिएर आउँदैछ। हामीले चाहिँ राम्रो काम गरेको क्या आज।
खुल्ला छैन।
खोइ के चक्लेट लिनु जान्छु भन्दै त गयो भने डाइरेक्ट आउँदैछ त फेरि, के हो यसलाई
त्यस्तो कहाँ दोकानै होइन रहेछ, बोटुकाहरू
हेर्न त्यसो पाएन भने साथी त
को चस्मा
ऊ तिमी त कहाँ राख्दैछ अहिले? आजभोलि के कति 15 वर्षमा यस्तो बिर्सिनु भयो कि आजभोलि के हेर्नु हिँड्न। हामी जान चाहिँ कता जाने भाइ? तसँग भाइ अब आज मैले यसलाई लिएर हिँडेको खासमा चाहिँ, यो त बच्चा छ नि त, भर्खर 15 वर्ष पुग्दैछ, यसलाई थाहा नै छैन कहाँ जाने के गर्ने। आज यस्तो बाटोमा पनि सायद यसले पहिलोचोटि नै कुदाएको त होइन होला, सायद कुदाउँथ्यो होला, सायद कुदाउँछ होइन कि पहिलोचोटि हो?
होइन, खोइ चाबी
तर अब दुईवटा अप्सन छ भाइ,
पहिलोचोटि त होइन।
के गर्छस् भन?
कता कता हो बाटो?
अलिकति अगाडि लैजान, अलिकति अगाडि लैजा। टक्क गाइज यसलाई मैले घुमाउनु लिएर हिँड्दैछु होइन। यसलाई चाहिँ म अप्सन दुइटा दिन्छु, यहाँ साइडमा रोक्दा, यता साइडमा। यसलाई चाहिँ म दुइटा अप्सन दिन्छु, यहाँ रोक्छु रोक्छु। टक्क भाइ यता गइस् भने त मिनी माउन्टेन पुग्छस्, यता गयो भने गौडा पुग्छ। कहाँ जानु मन छ तँलाई भन?
गौडा भनेको के हो?
गौडा भनेको ठाउँको नाम हो, यस त्यत्रो त्यत्रो चाहिँ धेरै टाढो, तर बाटो पनि राम्रो छ।
कस्तो हो?
यता भनेको मिनी माउन्टेन हो, कहाँ जान्छस् भन ल?
यो गौडामा चाहिँ के छ?
अब मिनी माउन्टेनमा के छ ला भाइ?
भ्यू जस्तै हो।
उयो झन्डीमुन्डी चल्दैछ त ऊ पर, दसैँमा त झन्डीमुन्डी यो पर हो नि त गाइस। फेरि कहाँ जाने भन त? यता गइस् भने त मिनी माउन्टेन पुग्छस्।
कस्तो लाग्छ हौ यहाँ? कहाँ जाने तपाईँ भन्नु नि।
तँ भन्न, जुन दुइटै ठाउँ बवाल छ हो, दुइटै उत्ति नै हो, भन्नु कहाँ जाने?
खोइ राम्रो कहाँ छ?
ए दुइटा एउटा चुज गर्न, तँलाई दुइटै राम्रो छ क्या भाइ, तँलाई म लाँदैछु नि आज होइन।
कस्तो यता चाहिँ के के छ मतलब?
के के छ छोड न, मिनी माउन्टेनमा चाहिँ के के छ देख्छस् नि?
सेम छ, सेम हो।
मिनी माउन्टेनमा देख्छस् नि के के छ? खोला छ, त्योभन्दा केही पनि छैन अरू। झोलुङ्गे, ए झोलुङ्गे छ, झोलुङ्गे।
यतै चल्यौँ न त, यतै चल्दै मिनी माउन्टेन कति जानु?
ल गुड गुड उयो जाउँ, गुड चोइस, राम्रै चोइस लियो है गाइस।
यसलाई म यता लाँदै लाँदैन।
यो मान्छेले यता लान्थे र पनि यसलाई एकचोटि होइन हल्का कस्तो खाले चुज गर्दो रहेछ, के चुज गर्दो रहेछ हेरौँ न त होइन। यस्तो छ क्या गाइस, यहाँ चाहिँ पहाड टक्क जो दिखता है वो मोबाइलमा नै दिखता है गाइस होइन, त्यो चाहिँ बुझ्नु पऱ्यो। तर बाटो पनि अक्खा छ होइन, बाटो पनि बबाल छ। यो चाहिँ खासमा भन्नुपर्दा नेसनल एसियन हाइवे है गाइस। यो चाहिँ यो बाटो पछि सिधै, यो बाटो पछि सिधै काठमाडौँ पोखरा पनि पुग्छ क्या यो बाटो चाहिँ गाइस।
अब यो पछाडि हाइवे
काठमाडौँ पोखरा पनि पुग्छ यो बाटो सिधै उता, यता चाहिँ हाम्रो बाहुनडाङ्गीसम्म त पुग्छ होइन। यो बाटो चाहिँ सिधै गयो भने काठमाडौँ पोखराहरू जाने बाटो बनाउँदैछ क्या यो चाइनाले बनाइदिएको बाटो है गाइस। फेरि बाटो हेर्नु कस्तो छ, सेक्रीसम्म यो बाटो बवाल छ, यस्तै छ होइन गाइस। घाम पर ढल्किरहेछ टक्क, दसैँमा बादल फेरि यता हो छ ल ल ल ल छ टक्क। यहाँ चाहिँ खै के हो, यहाँ बादल चाहिँ ओभर छ, गुड मिठो मौसम छ क्या साथी हो। आज हामीलाई म्याचले यार मौसमले पनि साथ दिइरहेछ क्या केटा हो, जाओ this is your day भने जस्तो क्या। अब केटा हो भन्दा नि केटा हो भने भनौँ न, अब यो ग्रुपमा सामेल भइसक्यो हाम्रो भाइ पनि। बाटो यस्तै छ, रमाइलो गर्नुपर्छ।
कहिले काहीँ खाल्टोमा नलडे पनि पछि झर्नु पर्छ। अब एउटा कथा है केटा, अब एउटा कहानी है। केटाकेटीहरू मसँग जिस्केको, केटाकेटीहरू जिस्किँदैछ मसँग। अघि चाहिँ के इक्जाम्पल भयो भने होइन गाइस, टक्क हामी चाहिँ त्यो पेट्रोल पम्प अघि उसमा रोकेको थियौँ नि, अलिक धेर भयो भाइ। यसलाई एउटा खतरा सिकाइदिएको थिएँ, अलिक धेर सिकेछ।
गर्दै हो क्या,
अघि चाहिँ टक्क पेट्रोल पम्पमा पेट्रोल लिन गएको थियौँ होइन गाइस, अनि एउटा आन्टीले, एउटा दिदीले चाहिँ बच्चा पनि बोकिरहनु भएको थियो, त्यो बिरायो क्या, त्यो के माग्दै थियो या के गर्दै थियो होला, पुरा रुँदै थियो। म हेर दाइको खुट्टा त्यस्तो छ, त्यो धेरै धेरै ऊ नगर, तेरो पनि खुट्टा नभए त्यस्तो हुन्छ, चकचक नगर, नभए नभन, के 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 भन्ने एक्जाम्पल दिनुभयो क्या। यदि यस्तो हुन्छ अरे तेरो पनि खुट्टा। एक्जाम्पल खाइयो यार गाइज आज। अब आज चाहिँ निस्केको, आज त खानु पऱ्यो नि त हल्का फुल्का होइन। लगाइ अब चाहिँ खतरनाक भयङ्करवाला भाइ, जङ्गलमा चाहिँ बिस्तारै लिएर हिँड ल, पुरै बिस्तारै लिएर हिँड न, पुरै लुज हुन्छ क्या फेरि मेरो खुट्टा, बुझिस्? एकदम सोलो लिएर हिँड। ओहो बाटो त गिद्दी रहेछ नि त नि। हिँड लान्छ गेटोले, लान्छ गेटोले, गर्न चाहिँ गर्छ, तर कस्तो अन्धकार आएको यार, के भएर कस्तो अन्धकार आएको थियो
बाटै त्यस्तो छ, उभरेको घानी जङ्गलहरू।
होइन, क्यामेरामा चाहिँ कस्तो अन्धकार आइरहेको रहेछ क्या। यस्तै छ है गाइस, आज चाहिँ हामी लाग्यौँ। टक्क अगाडि पुगेपछि त कच्ची बाटो आउँछ है फेरि, यो स्क्यामै स्क्याम छ नि, अगाडि पुगेपछि कच्ची बाटो त आउँछ फेरि।
आउन
ए पिच बाटो चाहिँ आउँछ, कच्ची भनेछु नि त नि। यस्तै छ गाइस।
कति छ यो त?
ल आज हेरौँ है त। यहाँ चाहिँ अब पुरै यता पानी यस्तो, ओ एकछिन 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 एकछिन, पक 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 पक, पुरै स्कुटी नै फस्यो यहाँ त फेरि हो भाइ। उयो नगर ल, एक्सिलेटर नगर है ल, अब अलिक भुत्याएर लैजा त। ओ पक पक पक,
यसलाई डोरी आउनु
ल यसले स्कुटी निकाल्न सक्छ सक्दैन लु, यसलाई च्यालेन्ज। अगाडिबाट चाहिँ ताने, यताबाट, यताबाट चाहिँ ताने, यताबाट, यता ओइ त्यत्तिकै निकाल्यो यसले फेरि हो। ठिकै छ निकालो।
झन् चाहिँ मरेन गलेर।
गप्पै हाल्नु।
कहाँ मासुले यहाँ इन्जिन यहाँ ग्यास जाने बनाएको छैन र जाँठाहरूले त्यहाँ दुलो पारेको छु कि त्यहीँ नै पानी झन्डै पुगेको नि।
बाटो त खत्तम छ कि यो।
खोइ
तपाईँहरू कहाँ गौडा जानुभएको?
होइन,
यो बाटो सिधै गौडा पुग्छ होइन?
म त यो एसियन हाइवे होला भनेर हिँडेको, यो कहाँ खडेर आइपुग्यो।
होइन एउटा जङ्गल थियो, गौडा जाने बाटो चाहिँ एउटा जङ्गल थियो, कहाँ
कहाँ पुग्छ यो?
खोइ
त्यो त गौडा भनेर आएको हामी चाहिँ।
उयो अङ्कललाई सोध्नु
नेसनल के अरे एसियन हाइवे अर्को छ र बाटो त्यताभित्र। आमामा
दाइ,
यहाँ रोक्नु रोक्नु न, रोक्नु न दाइले। ए पानीमा
यता कहाँ पुगिन्छ?
उता हाफपेन चोक, हाफपेन चोक उता भन्दै हुनुहुन्छ।
हाफ पेन्ट चोक गौडा पुग्छ होइन यो बाटो?
हजुर,
ए गौडा जाने त बाटो यही रहेछ। एसियन त्यो
हापेन्चोक भनेको तल उता
यो बुधबारेदेखि माथितिर।
ए हो र?
ए लु जाउँ न त।
तर जङ्गलमा अलिअलि यस्तै छ, तर पानी चाहिँ छैन कि त्यहाँबाट पिचै पिच आउँछ, जङ्गल काटेको छ।
ए त्यही त त्यस्तै त्यस्तै बाटो थियो
उता कहाँ हिँड्नु भएको? यता बौद्ध मोड हो।
हामी यतै पानी यस्तो छिरेको यहाँ खाल्टोमा छिरेर।
होइन यहाँबाट।
ए यहाँबाट जान्छ।
त्यही त।
तपाईँहरू यहाँबाट ठ्याक्कै तल उत्रेपछि सिधै पिचै पिच जानुहोस् कि अलिकति जङ्गल आउँछ, यस्तै थोरै जङ्गल आउँछ।
दसैँमा त दसैँ छ।
अँ त्यही जाउँ हामी।
त्यहाँबाट फेरि पिचै पिच आउँछ, तपाईँहरू हाफपेन चोक निस्किनुहुन्छ।
ल धन्यवाद।
हाफपेन चोकबाट कता जानु?
हाफ पेन्ट चोक ठ्याक्कै मैले नि हाफ पेन्ट लाग्छ फेरि मेरो चोक। बिस्तारै लैजा बिस्तारै, पानीमा पनि बिस्तारै लैजा है भाइ, बिस्तारै आरामले लैजा है फेरि, गिद्दी हुन्छ नि फेरि यहाँ त चर्लम्मै झऱ्यो भने त। उठाउनु पर्ने रहेछ सर खुट्टा चाहिँ, खुट्टा चाहिँ उठाउनु पर्ने रहेछ सर। आमा यस्तो थियो नि, के भयो जुत्ता भिजो?
जुत्ता त पुरा अब जुत्ता मेरो
खुट्टा माथि लैजा लैजा भनेको नि तल मैले नि।
खुट्टा माथिले म त मुनि कहाँ ब्यालेन्स गर्न सक्छु त?
ल कस्तो ब्यालेन्स गर्न सक्दिनँ भन्छ फेरि हो यसले।
होइन
खुट्टा माथि लैजा त यसो यस्तोमा ठ्याक्क अड्याउने ठाउँ पनि छ स्कुटीको साइडमा।
भनेको क्या, म माथि यस्तो गरेँ भने यस्तो यस्तो ठोकेर मुनि जान्छु क्या, अन्डोमा ठोकेर।
ए
कस्तो कुरै बुझ्नु।
ल ल ल भाइ, ल भयो भाइ, ल जितिस् तैँले।
यहाँ चट्टै उता देखाउने यहाँ
ल यो बाटो अगाडि गएपछि पिच बाटो दामी आउँछ क्या अझै। एसियन हाइवे खासमा यही हो कि यो जङ्गल चाहिँ छोडिदिएको खासमा जस्तो लाग्छ मलाई, किनभने यता एसियन हाइवे यो बाटो हुँदै हापेन चोक हुँदै हापेन चोकबाट अझै उतै माथि लाग्ने, यतो के अरे पश्चिम लाग्ने हो नि त एसियन हाइवे भनेपछि। यता पुरै जङ्गल खुङ्खार जङ्गल छ है गाइस, यो चाहिँ एकदम खुङ्खार जङ्गल छ। पुरै कट्टी सट्टी लिएर के हो डरै लाग्छ यार, भर्खर खुट्टा बन्ने त। यस्तै छ हौ गाइस, के गर्नु अब जिन्दगीमा, बाटो यस्तो छ, जिन्दगी पनि यस्तै छ आजभोलि। कहिले होला केटा हो जिन्दगी पिच बाटो। ल गाइस अहिले इन्ट्रेस्टिङमा भेट्नुपर्छ ल टक्क। सो गाइस अहिले चाहिँ हामी यस्तो ठाउँमा आइपुगिसक्यो, तर यसको अहिलेको पानीले जुत्ता भिज्यो भन्दैछ पुरै ल्याप्पै, के हुँदैन। अब मेरो त भिज्यो भने खासै केही फरक पर्दैन, किनभने हामी त दसैँ त यस्तोमा छौँ होइन, चट्ट लाएर। अन्त गाइस हामी चाहिँ एउटा यस्तो खाले चौतारामा आएको छौँ कि किस्मतको सवाल छ क्या, किस्मत पनि छ लक पनि छ क्या। अब यसमा चाहिँ यो चौतारामा पानी परेको बेला आउन चाहिँ गिद्दी हो क्या गाइस, कि त आफ्नो लक हुनु पऱ्यो, किनभने यस्तो छ क्या जी पानी पऱ्यो ठ्याक्कै यहाँ यहाँनिर टेकेर कि त यसको यसलाई पक्रेर बस्नु पऱ्यो, कि त यता बस्नु पऱ्यो, कि त यता बस्नु पऱ्यो, हल्का छैन यता अनि। अनि आश्रय राइड कस्तो हुँदैछ त हाम्रो
राइट त बाबाले हुन्छ नि।
राइडर चाहिँ? आजको राइडर चाहिँ ट्याक्कै आश्रय भट्टराई छ है टक्क। यही हो हाम्रो राइडिङ उयो स्कुटी चाहिँ।
आइपुगेछ नि त्यो
बाटो चाहिँ खतरा छ है गाइस, खतरा भिड, योभन्दा खतरा भिड छ क्या त। ठ्याक्कै गौडाबाट गौडा पुगेर त्यो ओइ उयो ए ब्रेक नलगाए फेरि हिँड्न हिँड्न,
यहाँ हेर्नु नि कस्तो बाटो छ,
किन रोकेको नि, हिँड्न नि कुदाएर हिँड्न।
बाटो हेरेको क्या, बाटो हेरेको, बाटो हेरेको क्या,
ए
सक्दिनँ म।
सक्दिनस्? आइज नि ल, ल ठिक छ। यसले राम्रो राम्रो कुरा गर है। ओके
लेम्नु लेम लेम ल्याउनु। यस्तो छ बाटो, यस्तै हो।
बाटो चाहिँ खतरै हो हो। सामान खोजिदिन्छ खोला उस्तै होला। जन्मिदेखि बुझ्ने नसकिने गहिरो आँखालाई चिने, मेरो यो मनले आज तिमीलाई सम्झेको छ। गौडा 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 गाइस, गौडा गौडा आयो है गाइस, अगाडिको पाहाड नै हो गौडा हाम्रो डेस्टिनी।
भाइ ल मिनी मोडल सही कि सही भन्नु?
केही हो नि सही
त्यो दाइले नराम्रो ठाउँ ल्याउँछ, त्यो दाइले बाबाले ठाउँ ल्याउँछ क्या भाइ। ल गाइज, हाम्रो चाहिँ यति नै हो आजको लागि। टक्क झन्डा त्यहाँ छ। अब यहाँबाट हामी निस्किनु पर्ने हुन्छ है, किनभने अहिले भनेको तपाईँको टाइम कति भइसकेको छ भने हामीले 16 भनेपछि कति 12 6 भने ला 6:25 भइसकेको, ए छैन 4:25 भइसकेको रहेछ गाइस।
छैन हौ, 4:25।
ल हामी अब लाग्छौँ यहाँबाट टक्कसँगले। उहाँ स्कुटी राखेको छौँ। टक्क ठाउँ चाहिँ यस्तो छ गौडा भनेको चाहिँ पाहाडै पाहाड, बादलै बादल, बादल चाहिँ एनी टाइमै फेरि घाम भयो भने बादल चाहिँ हुन्छ क्या, किनभने पहाडी एरिया हो कि, पहाडी एरियामा घाम ओभर हुन्छ। ए फर्किँदैछौँ है, बाटो चाहिँ यस्तो खाले छ हो, दामी खाले। हामी चाहिँ अहिले धुलागढीतिर गइँदैछ। चारवटा अन्डा खाइयो, चार चारवटा अन्डा खाइयो, चटपटी मसला खाइयो, पानी खाइयो ड्याममा। कान पनि हल्का टाले टाले जस्तो भएको रहेछ यार मेरो। अनि ऊ पर मुन पनि देखिँदैछ है केटा हो। रात पनि परिसकेको छ। अहिलेको टाइम भन्दै आश्रय कति छ? अहिलेको टाइम हाम्रो कति छ भन्दै
6 बज्न आँट्यो।
6 बज्न आँट्यो है गाइस। पुरै घाम पनि छैन आज हो। गइँदैछ आज दह्रो गाली खाइन्छ घरमा गएर चाहिँ हो। अब तर कति 17 मिनट 17.5 मिनट भनेको छ गुगलको म्यापले। हेरौँ कति मिनटमा पुऱ्याउँदो रहेछ है। 17 मिनटमा पुऱ्याउँछ कि पुऱ्याउँदैन रहेछ हेरौँ है त गाइस। बाटो चाहिँ खतरनाक हो, बबाल छ। हात आगो गर्दो रहेछ यसो गर्दाखेरि क्यामेरा गर्दाखेरि यसो गर्दाखेरि ए अम्ली बाटो यस्तै छ। ल अगाडि बढ्दैछौँ, अगाडि बढ्दैछौँ, के के हुन्छ है केटा हो, इन्ट्रेस्टिङमा भेटौँ ल। आजको लागि चाहिँ हाम्रो भ्लग यति नै थियो है। फेरि भोलि पनि आउनेछ नयाँ न्यु डे न्यू भ्लग त आउने नै छ होइन, होइन भाइ?
न्यु एडभेन्चर होइन हो।
टक्क हामी चाहिँ टक्क गौडा सोडा टक्क घुमेर टक्क आएर हल्का ढल्की पनि सक्यौँ। खाना खाने बेला आउन टक्क खाना खाइन्छ। ल गाइज, मन पऱ्यो भने त्यही हो, मन परेन भने त्यही हो। ल बाई है।
बाई।